एकदम साधारण मान्छे हो, तर मलाई चाहिँ एउटा असाधारण व्यक्ति जस्तो किसिमले चाहिँ नेपाली समाजले अहिले चित्रण गरिदिँदा हिजो नेता त नेता, अभिनेता, अभिनेताको पनि अभिनेता शिवश्रेष्ठ जस्तो एउटा दिग्गज होइन अग्रज अभिनेतासम्म मलाई भेट्न आउनुभयो। अनि त्यो देख्दाखेरि चाहिँ मैले ठुलो काम गर्न सकेको हो कि जस्तो पनि लागेको छ क्या। अरू मैले केही गर्नु सकिनँ, तर जनतालाई विकास भनेको के हो र विकासमा कसरी जोडिनुपर्छ भन्ने चाहिँ बुझाइदिएँ जस्तो लाग्छ क्या। अब धरान यसरी नै चल्दै जान्छ, चाहे त्यो हर्क साम्पाङ होस् या नहोस् होइन, धरान यसरी नै अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र धरान मात्रै होइन, तपाईँको चाहिँ नेपालभरि नै यही खालको तरिकाले चाहिँ विकासहरू हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ तलतिर अहिले खानेपानी संस्थानले पहिला बनाएको है तपाईँको चाहिँ नै संरचना, झन्डै म जन्मिनुभन्दा पहिलाको संरचना त्यो खर्चोले बगाइराखेको छ। म यो पनि भन्न चाहन्छु, खोलाले बगाइरहेछ हाम्रो पाइप, त्यसले गर्दा पानीको सर्टेज अहिले भइरहेको छ है। त्यो बिचमा किन थपिनौँ हामीले है, कि मलाई नै पर्खिराखेको थियो कि होइन। म जन्मिनुभन्दा पहिलाको संरचना त्यसैमा चलिरहेछौँ हामी। त्यसले गर्दाखेरि अब हामी यसरी नै पाइप थप्ने, मुहान थप्ने काम यति तीव्र रूपमा जान्छ, भोलि गएर तपाईँको चाहिँ धरानको जनता सबैलाई हामी चाहिँ पानी खुवाउँछौँ। र मैले हिजो मात्रै पनि तपाईँहरूलाई सार्वजनिक गरेँ, अब 54 करोड पैसा तिर्नु छ। त्यो पैसा हामीले यदि तिरिसक्यौँ अथवा सरकारले माफी मिना गरिदिनुपर्छ भन्ने मेरो के अरे रहन्छ। त्यो भयो भने यदि धराने जनतालाई अत्यन्तै न्यून शुल्कमा हामी पानी खुवाउँछौँ है। निःशुल्कै गर्छौँ भन्दा त फेरि कर्मचारीहरूलाई यसो तलब भत्ता दिनु पर्यो होला है, तर यो खालको हुँदैन, किनभने यत्रो जनताले श्रमदान गरेर यत्रो पसिना बगाएर होइन उहाँहरूले मुहान थप्नलाई मलाई सघाउनु भएको छ। मलाई सघाउनु भनेको धरान नगरपालिकाले सघाउनु हो, चाहे त्यो मेरो कार्यकाल पछाडि जोसुकै आओस् जेसुकै होस्, तर त्यो भनेको चाहिँ धरान उपमहानगरपालिकालाई सघाउनु हो। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णको जुन श्रम सहभागिता जुन छ यसप्रति नगरपालिकाले यो कुरालाई बिर्सिनु हुँदैन, सधैँ सधैँ कृतज्ञ रहिरहनुपर्छ, रहिरहन्छ। र अब जनतालाई पानी चाहिँ लगभग अब हामीले यसरी जोहो गरेर है हाम्रो त्यो विदेशी ऋण सिन यता त्यता भइसकेपछि चाहिँ लगभग लगभग हामी निःशुल्क नै खुवाउनुतिर लाग्नुपर्छ, किनभने पानी जस्तो कुरा पनि किनेर खानु परिरहेको अवस्था छ होइन। यो पनि छ र अत्यन्तै खुसी लाग्छ। अब यत्रो विराटनगरदेखि झापा मोरङबाट चाहिँ नि कता उर्लाबारीबाट पनि आउनु भएको थियो आज, घर टाढो छ, गइसक्नु पनि भयो होला, कोही त हुनुहुन्छ पनि होला। उहाँहरू सम्पूर्णलाई यो बगरमा धुलै धुलो हिलै हिलो यस्तो हात भइन्छ। मैले पनि काम गरेँ, यहाँहरूले पनि गर्नुभयो, जानुभयो है। र यो अत्यन्त सौभाग्यशाली आफूलाई म ठान्दछु यो पलमा। यत्रो धेरै मलाई चाहिँ बगर बगरमा आएर पनि मान्छेले सम्मान गरिदिनु भएको छ, सबैजना हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। के मनपर्छ दिदी मेरो तपाईँलाई?
एकदम
अनुहार पनि राम्रो छैन, मान्छे पनि राम्रो छैन, जिउ पनि परेको, जिउडाल पनि परेको छैन, बोली पनि फेरि एकदम है रुखो टाइपको हो।
तपाईँको काम राम्रो छ। होइन, तपाईँको बोली एकदम राम्रो छ। तपाईँको बोली र तपाईँको काम राम्रो छ।
म त रुखो बोल्छु त हो, काम राम्रो छ। हस्, धन्यवाद उहाँहरू जस्तो दिदीहरूले है।
तपाईँ जस्तो
आज पनि मलाई 7वटा जति त खदा लगाइदिनु भएको थियो, खोइ कता कता खस्यो, बगर बगरमा खदा लिएर आउनुहुन्छ होइन।
मान्छे धेरै धेरै चाहिन्छ। तपाईँलाई धेरै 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 शुभकामना छ, धेरै आशीर्वाद छ।
हुन्छ, र यही रफ्तारमा धरान अगाडि बढ्छ। र हामी अहिले तल हाइड्रोको पनि गर्दैछौँ, त्यो टर्बाइनको एकदम सानो भएछ त्यो, अब अलिक ठुलो टर्बाइन ल्याउँछौँ र त्यहाँ पनि एउटा उल्लेख्य चाहिँ काम हाम्रो हुनेछ। हामी बिजुली बालेर यो सर्तुभरि रातभरि उज्यालो बनाउँछौँ है। अनि त्यस पछाडि हेरौँ। र हिउँदमा चाहिँ मैले चैत वैशाखमा अब चाहिँ गरेको छुइनँ। मेरो प्लान चाहिँ के छ भने विष्णु पादुकाको त्यो वडा कार्यालय पल्लोपट्टि दिनभरि हावा चल्छ, त्यहाँ चाहिँ हामी विन्ड मिल बनाउँछौँ, त्यहाँबाट पनि हामी बिजुली निकाल्छौँ है। गाउँभरि बाल्ने ननिकालौँ तर बनाउँछौँ, विन्ड टर्बाइन बनाउँछौँ, कमसेकम हावाले पनि बिजुली निस्किन्छ भन्ने उदाहरण हामी त्यहाँ मेरो दिन्छौँ। र देखा हो, देख्नु त होइन, त्यो नयाँ आविष्कार त होइन, तैपनि प्रयोग हामीले ल्याउँछौँ। र यही छ कुराहरू, अरू केही छ कि?
मेयर साहब, यो उपभोक्तालाई सकेसम्म निःशुल्क पानी खुवाउने लक्ष्य बोकेको छु भन्नुभएको छ।
निःशुल्क खुवाउने लक्ष्य बोकेको छु मैले।
यो त तपाईँले भन्नु पनि भएको छ, यो एडिबीको बाँकी जुन ऋण छ त्यो चुक्ता गरे पश्चातको कुरा छ। यो कहिलेसम्म तपाईँले यो ऋण चुक्ता गर्ने लक्ष्य बोक्नु भएको छ?
अब हामी पानीको जोहो गर्छौँ। सबैलाई म चाहिँ नि मिटर जोडेर पानी खाइदिनको लागि अनुरोध गर्न चाहन्छु। अब खानेपानी व्यवस्थापन बोर्ड घाटामा होइन, फाइदामा जान थाल्छ है। त्यसो हुँदाखेरि चाहिँ नि हामीले तपाईँको के हो त भन्दाखेरि जति हामीले सङ्कलन गरेका छौँ, अब यो किन पम्प बिग्रिन्छ, किन त्यत्रो खर्च भयो होइन, अब म खोज्छु त्यो विषयमा पनि मिहिन तरिकाले। अब म कन्ट्र्याक्टरलाई बोलाउँछु, कन्सल्टेन्टलाई बोलाउँछु, उनीहरूले चाहिँ नि अब किन त्यो खालको सल्लाह दियो, के भएर त्यत्रो चाहिँ ठुलो पैसा हाम्रो खर्च भयो, के भएर पानी आएन, यी कुराहरू सोध्छु। तपाईँहरूको क्यामेरा ठिक बनाइराख्नु है। र त्यही हो। त्यस पछाडि चाहिँ नि अब हामीले तिर्छौँ, तिर्नुपर्छ, तिर्छौँ। अब भर्सक त म सरकारलाई भन्छु यो अब हामीलाई यो हामी उ गर्दैनौँ, उ गर्नुपर्छ भन्छु, त्यो केही होइन है। कति कति करोड, कति अरबौँ के अरे अरबौँ रुपियाँ भ्रष्टाचार भयो अरे के अरे भन्छ। धरानी जनताको खानेपानीको लागि 54 रुपियाँ छोडिदिन सक्दैन सरकारले है।
अनुमानित समय त तोक्नु भएको होला नि, तपाईँले जुन लक्ष्य चाहिँ दिनुभएको नि यति वर्षसम्म म तिरिसक्छु र यो किसिमले खानेपानीको लागू गर्छु।
अब त्यो चाहिँ सरकारले हामीलाई माफी मिना गराउनुपर्छ भन्ने हो, सरकारले तिर्दिनुपर्छ भन्ने हो।
यदि नगराएको खण्डमा
नगराएको खण्डमा त हामी आफै तिर्छौँ, के छ
कहिलेसम्म तिर्ने लक्ष्य बोक्नु भएको?
तिर्ने लक्ष्य त अब हिसाब गर्नु न है, हिसाब गर्नु। हामी सबै कुराहरू चाहिँ गर्दै जान्छौँ, सबै हिसाब गर्नु न। 54 करोड कहिलेसम्म तिर्ने हो है।
वर्षमा 6 करोड तिरिरहेको छ है अहिले।
6 करोड तिरिरहेछौँ, अब अलिक धेरै धेरै तिर्नुपर्छ नि होइन। 12 करोड 20 करोड तिरौँ न, के भएर होइन।
मेयर साहब, यसै विषयमा पनि मैले अलिकति जोड्न चाहेँ। जब यो खानेपानीको एडिबीको ऋण छ त्यो चुक्ता गरिसकेपछि उपभोक्तालाई कम मूल्यमा सकेसम्म निःशुल्क
सहुलियत मूल्यमा सकेसम्म निःशुल्क
उपभोक्तालाई पानी खुवाउने लक्ष्य बोक्नु भएको, तथापि तपाईँको कोशी प्रोजेक्ट जुन छ त्यसमा पनि त एडिबीको सहयोग आउने भन्ने कुरा आयो, के छ यो ऋण लिनुहुन्न
खुवाउनुपर्छ भन्ने लक्ष्य छ मेरो। ऋण हामी लिँदैनौँ, सरकारले लिनुपर्छ। किन ऋण लिने? ऋणमाथि ऋण लिने मैले? त्यो मूर्खता त म गर्दिनँ।
सरकार मार्फतै त्यो आयोजनालाई?
त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, उनीहरूले दिनुपर्छ नि। म तपाईँको छैन विश्व भ्रमणमा जान्छु नि हौ, नत्र धराने जनतालाई पानी खुवाउनु भनेर डोनेसन माग्दै माग्दै जान्छु। मैले अहिले कोशीबाट पैसा ल्याउने, के अरे पानी ल्याउने, पैसा हालिदिनुहोस् भन्यो भने यहाँ त थाम्नु नसक्ने गरी पैसा आउँछ।
हजुर।
कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि त्यति कमजोर छैन हर्क साम्पाङ।
मेयर साहब, हिजो सहरी विकास मन्त्री मेटमणि चौधरीले
म गर्छु, खुवाउँछु तपाईँहरूलाई पानी, म कोशीबाटै लिएर खुवाउँछु है। यो भनेको चाहिँ अस्थायी हो, मैले खुवाइनँ भने अरू कसैले खुवाउनु सक्दैन। यो पनि लेखेर राख्नु, ढुङ्गामा लेखेर राख्नु, कागजमा त बोकेर गइहाल्छ है। मेटमणि चौधरी
उहाँले तपाईँलाई निमन्त्रणा पनि गर्नुभएको छ मन्त्रालयमा, होइन?
जान्छु म।
जस्तो त्यहाँ जाँदाखेरि तपाईँको प्रमुख एजेन्डा अथवा माग चाहिँ के के लिएर जानुहुन्छ?
पानीको कुरा, बस पार्कको कुरा होइन, अनि यो फ्लाइओभर बनाउनु पर्छ भनेर मैले हिजो भनिदिएको छु होइन। फ्लाइओभर बनायो भने कति राम्रो हुन्छ होला है नेपालमा, एउटा चाहिँ नि राम्रो
त्यसको लागि त अरबौँ बजेट चाहिएला फेरि।
चाहिन्छ। पैसा छैन भने किन सडक बनाउनु त, त्यतिकै बसिरहँ। सरकारलाई म त त्यो भन्छु, पैसा छैन भने किन रहर गर्नु होइन? पैसा चाहिँ छैन अनि रहर गरिदिनु, पैसा छैन भने चुप लागेर बस्नु, जस्तो छ त्यस्तै छ।
भनेपछि अहिले जुन त्यो छ लेनको सडक लाने भन्ने छ त्यसैलाई
छ लेनको सडक बनाउँदिनँ म, मेरो पालोमा बन्दैन। बन्छ भने फ्लाइओभरबाट बन्छ। ए एकछिन है, के अरे फ्लाइओभर बनाउनु पर्छ। त्यो दुनियाँभरको घर भत्काएर दुनियाँभरको चाहिँ नि होइन, यो अनेक परी गरेर हुँदैन हौ विकास धरान। फ्लाइओभर बनाऊ, मैले त भनिसकेँ। अब म पछाडि कोही आएर अब उसले थाल्छ भने हो नि त, म बसिन्जेल त म त त्यो चाहिँ गर्दिनँ, दुनियाँको घर भत्काएर
फ्लाइओभरको लागि पनि जनश्रमदान आर्थिक सहयोग त यसरी जुट्ला नि होइन?
मैले भने भने जुट्छ कि जस्तो पनि लाग्दैन मलाई। एकछिन एकछिन एकछिन,
तपाईँको फ्लाइओभरको कन्सेप्ट चाहिँ जस्तो सङ्घीय सरकारले बनाइदियोस् भन्ने हो कि प्रदेशले?
सङ्घीय सरकारले बनाउनु पर्छ नि, हाइवे त सङ्घीय सरकारको हो होइन। अनि सङ्घीय सरकारको पैसा छैन भने किन रहर गर्नु त भने कि? पैसा नहुनेले रहर नगर्नु, जस्तो छ त्यस्तै ठिक छ त, त्यसलाई म्यानेज गरौँला, अलिअलि यसो ठुलो बनाउँला सानसानो होइन। त्यो एकैचोटि 205 फिटको ल्याउने भन्ने अनि सबै घर उडाउने होइन, अनि 1000 1500 घर भत्काउने भन्ने के डिजाइन हो त्यो? त्योभन्दा बरु फ्लाइओभर बनाऊ न, आहा है, युएसएमा टेक्सासतिर होइन, स्याट लाङ्गाली चोकबाट शिवधारासम्म ल्याउनुपर्छ।
तपाईँको कन्सेप्ट चाहिँ फ्लाइओभर कहाँदेखि कहाँ हो मेयर साहब? सिधै
यहाँ उडेर हाम्रो आउँछ, तल तल हुन्छ, माथिबाट क्या साथी हो माथि हिँड्नेहरूले ठिक छ ठिक छ भन्ने हो तलबाट है। त्यो फ्लाइओभर भयो भने नेपालभरिकै मान्छे त्यही फ्लाइओभर हेर्नुलाई मात्रै पनि आउँछ क्या धरान, होइन र?
नेपालमा पहिलो हुन्छ।
बनाइहालेपछि त्यही बनाऊ है, नबनाउने बनाएपछि बरु थुप्रै वर्ष लाग्यो है।
त्यहाँ घर भत्किने, जसको घर भत्किन्छ उहाँहरूले पनि पक्कै पनि 8-10 लाख त त्यसै पनि देला नि त होइन, त्यो सहयोग त्यहीँबाट पनि करोडौँ उठ्छ।
दिइहाल्नुहुन्छ नि, त्यो त दिइहाल्नुहुन्छ है। ठुल्ठुलो पिलर उठाउने हो के छ र? अब चाइनाले तपाईँको चाहिँ नि अचम्म लाग्छ क्या है, पुरै समुद्रमा चाहिँ नि तपाईँको बनाएको छ है, के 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 भन्छ, अर्को सूर्य बनायो है भन्छ। अनि हामी नाथे चाहिँ एउटा फ्लाइओभर कोशीबाट पानी लिएर खुवाउँछु भनेको मेरो विरोधीहरूले, कहाँ आउँछ कोशीबाट पानी है? अनि अचम्म लाग्छ क्या। त्यसले गर्दाखेरि असम्भव केही छैन, गर्न इच्छा राख्नुपर्छ। सङ्घीय सरकार हामीले बनाउने भने होइन, फ्लाइओभर हामीले त कहाँ बनाउन सक्ने, सङ्घीय सरकारले चाह्यो भने
त्यो बजार क्षेत्रको अहिलेको बाटो अलिकति विस्तार हुन्छ कि यत्तिकै छोडिदिने त्यसो भने
त्यसलाई केही विस्तार त गर्नुपर्छ। केही असहज छन् होइन, सानो सानो बाटोहरू छ, त्यस बाटोहरूलाई केही विस्तार गरिन्छ, त्यसमा केही कम्प्रोमाइज गर्नुपर्छ। तर त्यो सहरै भत्काएर 205 फिटको त्यो तराराको साइजको भानुचोकमा यसो इमेजिन गर्नु त
बजारै सकिन्छ।
होइन, बरु त्योभन्दा 2 लेन 4 लेनको फ्लाइओभर बनायो भने कस्तो राम्रो देखिन्छ। कति राम्रो आइडिया छ। र हाम्रो मन्त्रीज्यूले पनि खुसी लाग्यो, उहाँलाई पनि सायद नयाँ त भन्दिनँ, जे होस् भिजन चाहिँ भएको रहेछ यो साङ्ग भन्ने लाग्यो होला उहाँ फर्किँदै गर्दा। यो भिडियो हेरेपछि झन् लाग्नुपर्छ होइन र है। फ्लाइओभर बन्दाखेरि धरान जस्तो ठाउँमा फ्लाइओभर बन्नु पनि पर्छ क्या होइन। आकाशे पुलै बनाउनु नसक्ने भनेर हामीलाई गिज्जाइरहनेमा स्याट फ्लाइओभरै बनाइदिँदा त ओहो होइन, सरकारको वाहवाही पनि भयो नि त है। अहिलेकै मन्त्रीलाई तपाईँको छैन, अब उहाँ जहाँ भए पनि लिएर चाहिँ रिबन पनि कटाउनुपर्छ होला, भयो भने बन्यो भने उहाँको पालोमा भयो भने है। त्यस्तो छ। हस्, केही छ अरू? तपाईँ सोध्नुहुन्न, तपाईँ पनि सोध्नु हो आज। ल हस्, धन्यवाद। ल हस्।